रवि लामिछानेले महाधिवेशनमा ल्याए नयाँ मोड। रास्वपाभित्र सहमतिमै नेतृत्व टुङ्ग्याउने प्रयास। गर्मी खप्न नसकी धेरै घर फर्किएपछि पदाधिकारी चयनका लागि निर्वाचन नहुने सम्भावना। दर्शकवृन्द, रवि लामिछाने नेतृत्वको रास्वपामा पदाधिकारी चयनका लागि निर्वाचन नहुने सम्भावना बढेको छ। नवनिर्वाचित केन्द्रीय सदस्यहरूको संरचना हेरेर पदाधिकारीहरू सर्वसम्मत रूपमा चयन गर्ने तयारी रवि लामिछानेले गरिरहेको बताइएको छ। महाधिवेशनमा सहभागी 4000 भन्दा बढी प्रतिनिधि मध्ये केन्द्रीय सदस्य निर्वाचनमा करिब 3100 जनाले मात्रै मतदान गरेका थिए। पहिलो चरणको मतदानपछि ठूलो संख्यामा प्रतिनिधिहरू आफ्नो घर फर्किएपछि पदाधिकारीहरू निर्वाचन गराउन व्यावहारिक कठिनाई देखिएको बताइएको छ। पार्टी विधान अनुसार एक सभापति, दुई उपसभापति, एक महिला सहित एक महामन्त्री र 3 सहमहामन्त्री निर्वाचनबाट चयन हुने व्यवस्था छ। तर प्रतिनिधिहरूको उपस्थिति न्यून भएपछि सहमतिका आधारमा नेतृत्व चयन गर्ने विकल्पबारे छलफल भइरहेको बताइएको छ। उपसभापतिमा स्वर्णिम वाग्ले, समीक्षा बास्कोटा, इन्दिरा राणा मगर लगायतका नेताहरूको दावी रहेको छ। त्यस्तै महामन्त्री पदमा मनिष झा, दीपक बोहरा, सोभिता गौतम लगायत आकांक्षी देखिएका छन्। पार्टीभित्र विभिन्न समूह एकीकरण तथा समायोजनबाट आएका नेताहरूको व्यवस्थापनलाई समेत ध्यानमा राखेर पदाधिकारी चयन गरिने चर्चा छ। केही नेताहरूले सहमतिमै पदाधिकारी टुङ्ग्याउने प्रयास गरिरहेको भइरहेको बताएका छन्। यद्यपि पार्टी प्रवक्ता मनिष झाले भने पदाधिकारी चयनका लागि दोस्रो चरणको मतदान हुने र त्यसको लागि तयारी भइरहेको प्रतिक्रिया दिएका छन्। यसले रास्वपाभित्र पदाधिकारी चयन निर्वाचन मार्फत हुने हो कि सहमतिबाटै टुङ्गिने हो भन्ने थप विषय अझै स्पष्ट भइसकेको छैन। महाधिवेशन अवधिभर मतदान प्रणाली, उम्मेद्वार सूची, व्यवस्थापन, अनिवार्य मतदान र नामावली सम्बन्धी विवादहरू सार्वजनिक भइरहेका बेला पदाधिकारी चयनको विषय पनि थप चासोको केन्द्र बनेको छ। अब केन्द्रीय सदस्यको अन्तिम नतिजापछि रास्वपाले कुन मोड लिन्छ भन्ने विषयमा सबैको ध्यान केन्द्रित भएको छ।